आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि एक नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ बरिष्ठ बागवानी विकास अधिकृत चन्द्रमान श्रेष्ठ हुनुहुन्छ। विशेष गरी उहाँ फलफुल तथा किवी खेतीमा चाहिँ उहाँको धेरै विज्ञता रहेको छ। आज हामी तपाईहरूलाई किवी खेती तथा फलफुल विषयमा रहेर कुराकानी गर्नेछौँ र यहाँहरूको पनि जिज्ञासा समस्याहरू सुन्नेछौँ। तपाईहरू प्रत्यक्ष रूपमा विज्ञसँग आफ्नै घरमै बसी बसी टेलिभिजन हेर्दै टेलिफोन मार्फत हामीलाई आफ्नो जिज्ञासा अनि समस्या विज्ञसँग राख्न सक्नुहुनेछ। आज हामी कार्यक्रममा विशेष गरी फलफुल तथा फलफुल सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। फलफुलको राजा किवी खेती अथवा किवी फलको बारेमा विशेष प्राथमिकता दिएर कुराकानी गर्नेछौँ। धेरैलाई थाहा नहुन पनि सक्छ किवी खेती भनेको के हो भनेर। आज हामी यहाँहरूलाई किवी खेतीको खेती प्रविधि लगायतका सम्पूर्ण कुराहरू, यहाँहरूको जिज्ञासाहरू सबै समेटेर कुराकानी गर्नेछौँ। आज हामी चन्द्र सरसँग उहाँसँग भएको विज्ञतालाई पनि हेर्नेछौँ। सोलुखुम्बुमा एक वर्षदेखि उहाँले चाहिँ किवी खेतीमा प्राविधिक कुराहरू दिँदै आउनुभएको छ किसानलाई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ र किवी खेतीको बारेमा रहेर तपाईहरूलाई जिज्ञासा छन् भने हामीले केही एउटा सोलुखुम्बु जिल्लाको चाहिँ केही फोटोहरू यहाँहरूलाई देखाउनेछौँ, केही दृश्यहरू देखाउनेछौँ। त्यस पछाडि यहाँहरूले फोन लगाउन सक्नुहुनेछ। हामीलाई प्रत्यक्ष रूपमा यहाँहरूले हेर्दै हुनुहुन्छ। यति भन्दै तपाईँहरू हामीलाई फोन लगाउनु 0155 30 222मा फोन लगाउनुहोला। तपाईँहरू फोन लगाउनतिर लाग्दै गर्नुहोस्। म भने आजको अतिथिलाई स्वागत गर्दछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेल्लो किसानमा।
हजुर नमस्कार छ सबै महोदयज्यूहरू।
हजुर हजुर हजुर। जस्तो हजुर चाहिँ एक वर्ष भयो अहिले चाहिँ सोलुखुम्बुमा किवीलाई विशेष प्राथमिकताको साथ चाहिँ प्रविधिको कुरा दिइरहनु भएको छ। यो किवीको बारेमा थोरै, किवी चाहिँ के हो त यो भनिदिनुहोस् न।
हजुर धन्यवाद छ। अहिले नेपालमा फलफुल खेतीमा एउटा नयाँ विकास भएको फलफुल हो यो किवी। यो चाहिँ उच्च पहाडी चिसो हावापानी हुने ठाउँमा हुने खेती हो। अहिले चाहिँ आजभोलि पौष माघ महिना यसको रोप्ने सिजन हो। फागुन चैत लगाएपछि फुल फुल्छ अनि वर्षमा एकपटक टिप्ने यो असोज कार्तिक महिनामा चाहिँ यसको फल टिपिन्छ। अहिले यो चाहिँ खैरो रङको जुस जुस भएको विभिन्न प्रकारको फलफुल छ। एकदमै बजारमुखी, एकदमै राम्रो उत्पादन हुने, नेपालको हावापानीमा एकदमै किसानलाई धेरै आम्दानी हुने, नेपालको फलफुल खेतीको ठुलो भविष्य ओगटेको फल हो किवी फल। अहिले धेरै किसानहरू यो थाहा पाउने किसानहरू व्यावसायिक रूपमा लाग्नु भएको छ। त्यस कारणले यो चाहिँ जानकारी पाउन र प्रचार प्रसार गर्न जरुरी भएको छ। हजुर।
यो दृश्य जुन हामीले यहाँ हाम्रो आम दर्शकले हेरिराख्नु भएको छ, यो दृश्य चाहिँ कहाँको होला यो पनि भनिदिनुहोस् न।
हजुर, यो अहिले म एक वर्ष जति भयो सोलुखुम्बु जिल्लाको बागवानी केन्द्र फाप्लु सोलुमा छु। अनि त्यहाँको किसानहरू धेरै शेर्पा किसानहरूले किवीको व्यवसाय खेती गर्नुभएको छ। अनि धेरै सरकारी गैर सरकारी निकायहरूले चाहिँ त्यो फल लगाउनु भएको छ। यो फल चाहिँ अहिले सोलुखुम्बुको सल्लेरी नजिक गार्माको जाङबु शेर्पाज्यूको बगानको किवी खेती हो। अहिले यो खेती चाहिँ व्यावसायिक रूपमा भएको छ। यो हेवार जातको किवी हो। यो धेरै राम्रो उत्पादन भएको छ र किसान निकै लाभान्वित भएको छ र नमुना रूपमा त्यहाँ प्रदर्शन भइरहेको छ।
हजुर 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 हजुर। जुन यो फुटेज हामीले हेर्दैछौँ, यो किवी फार्मिङ चाहिँ कतिमा गरिरहनु भएको छ अहिले किसानहरूले सोलुखुम्बुमा?
हजुर। अहिले यो उचाइ यो 1800 मिटरको उचाइमा छ र अहिले उहाँले चाहिँ 400 बोट लगाउनु भएको छ।
हजुर हजुर हजुर
भनेको अब झन्डै 2 हेक्टर जति क्षेत्रफल छ है।
हजुर हजुर हजुर
अनि यो चाहिँ सबै उत्पादन भएको बिक्री भइसक्यो यो फलहरू सबै।
हजुर हजुर हजुर।
अनि यो चाहिँ नमुना रूपमा छ र व्यावसायिक रूपमा छ। यो देखेर किसानहरू चाहिँ सबै आकर्षित भएर अरू किसानहरू पनि लागि परेका छन्।
कति किसानहरू चाहिँ यो किवी खेतीतिर आकर्षित छन् अहिले सोलुखुम्बु जिल्लामा चाहिँ, जुन हजुर हुनुहुन्छ अहिले त्यहाँ, होइन?
अहिलेसम्म त यो सोलुखुम्बु जिल्लामा धन्नै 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 40 हेक्टर क्षेत्रफलमा यसो लगाइएको छ।
हजुर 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 हजुर
अनि त्यसपछि अहिले चाहिँ यो धेरै किसानहरू यसमा आकर्षित छ। यो जिल्लामा काम गर्ने सरकारी गैर सरकारी संस्थाहरू, फ्याक्ट भयो, हिमाली प्रोजेक्ट भयो, जिल्ला कृषि कार्यालय भयो, बागवानी फार्म भयो, सबैको सहयोगमा चाहिँ धेरै किसानले लगाउनु भएको छ र उत्पादन दिन पनि सुरु भएको छ।
हजुर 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 हजुर
र सबै किसानले यो साल फलेको सबै बिक्री पनि भइसक्यो र अति खुसी हुनुहुन्छ उत्पादित भएको किसानहरू र अरू बढावा हुने क्रममा छ।
हजुर। जस्तो यो सोलुखुम्बु मात्रै नभएर अन्य जिल्लाहरूमा पनि कहाँ कहाँ चाहिँ किवी खेती भइरहेको छ?
सो यो त नेपालको पूर्वदेखि पश्चिमसम्म झन्डै इलामदेखि डडेलधुरासम्म नै यसको प्रचार प्रसार भइसकेको छ।
कस्तो हावापानी, कस्तो ठाउँ चाहिँ यसलाई उपयुक्त हुन्छ?
हजुर हजुर। अनि यसको लागि उपयुक्त हावापानी भनेको चाहिँ चिसो हावापानी भनेको झन्डै 1200 मिटरदेखि माथि 2400-2500 मिटरसम्म यसको खेती भइरहेको छ। विभिन्न जात छ।
हामी यसलाई फेरि जोड्नेछौँ यो कहाँ चाहिँ हुन्छ भनेर।
हजुर हजुर। अहिले इलाम,
यतिखेर हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिगौँ है त।
ताप्लेजुङ। हजुर हजुर, होस् हजुर।
हजुर नमस्ते।
नमस्कार
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म सिन्धुपाल्चोक मेलाम्ची नगरपालिका वार्ड नम्बर 6बाट राजन थापा।
के छ हजुरको जिज्ञासा? हामीसँग आज बागबानी विज्ञ हुनुहुन्छ, यदि हजुरलाई
हजुर, उहाँको लागि चाहिँ एकदम अहिले नयाँ प्रविधिबाट भनौँ कि अब यो हिमाली भागमा मात्रै फल्ने चिज यो किवी अहिले फल चाहिँ देखियो होइन, तर हाम्रो सिन्धुपाल्चोक जिल्लामा कुन कुन ठाउँमा र कति चाहिँ नि उचाइसम्म हुन्छ यो स्पष्ट पारिदिनु होला।
हजुर हजुर
हाम्रो सिन्धुपाल्चोक त अलिकति यो शेर्माथाङपट्टि त हिउँपात पनि हुन्छ होइन, तर सोलुखुम्बु म पनि गएको छु, त्यहाँ एकदम हिउँपात हुने ठाउँ हो।
हजुर हजुर
त्यहाँ चाहिँ अहिले फल देखाएर अहिले टिपेर खानु जस्तो फल लाग्यो, तर यो फलको उपयोग के के हो, के के गरेर खान मिल्छ, यो पाकेर खाने हो कि काँचै तरकारी खाने हो कि, यो भर्खर नाम सुनेको छ, सबै स्पष्ट पारिदिनु होला भन्न चाहन्छु म।
हजुर टिभी हेर्दै गर्नुहोस् है त, हजुरको जिज्ञासा चाहिँ हाम्रो आजको अतिथिले दिनुहुनेछ है त।
हस् हस्।
हस्, धन्यवाद। नमस्कार छ थापाज्यू, हजुरको प्रश्नको लागि सिन्धुपाल्चोकदेखि गर्नुभएको छ।
सिन्धुपाल्चोकदेखि हुनुहुन्थ्यो।
अहिले सिन्धुपाल्चोकको धेरै धेरै व्यवसाय गर्ने किसानहरू पनि हुनुहुन्छ। अहिले भोटेचौर क्षेत्रमा थुप्रो एरियामा लगाउनु भएको छ, हेलम्बु अनि त्यसपछि हेलम्बुको माथि शेर्माथाङ क्षेत्रहरूमा विभिन्न संस्थाहरूले पनि लगाउनु भएको छ।
हजुर।
र यो फल त देखिहाल्नुभयो, यस्तो किसिमको खैरो रङ भएको झुस भएको फल हो, व्यापक रूपमा फल छ र अहिले बजार पनि पाएको छ। यसको उपयोगिता महत्त्व भन्नुभयो। अहिले यो चाहिँ काठमाडौँको बजारमा सबभन्दा महँगो फलफुलको नाम नै यही किवी हो हजुर। अहिले धेरै महँगो छ, बाहिर विदेशदेखि आएर महँगो पनि भएको हो। अनि फाइदा हुने भने स्वास्थ्यलाई फाइदा भएर नि मान्छेले महँगो हालेर किनेको हो।
जस्तो यो चाहिँ काँचै खाने कि यसलाई कसरी खाने भयो?
यो खाने तरिका चाहिँ काँचै खायो भने अमिलो हुन्छ हजुर, काँचै खाने त होइन जे फलफुल पनि।
हजुर हजुर
अनि बोटमै पाक्दैन, छिप्पिएपछि टिप्ने हो कार्तिक मङ्सिरमा, छिपेको खेती गर्ने प्रविधि भएपछि थाहा पाइन्छ। अनि टिपेपछि छाम्दाखेरि गिलो भयो भने त्यो पाकेको हुन्छ है।
हजुर हजुर।
छाम्दाखेरि गिलो भएपछि अनि त्यो काट्ने, अनि बोक्राहरू कुनै साधनले हटाएर सबै खान लाग्छ, भित्रको सबै भाग खाने हो, बियाहरू सबै खानको लागि हो। असाध्यै पोसिलो, शरीरलाई फाइदा गर्ने, धेरै रोगहरूलाई उपचारको रूपमा समेत काम हुने भएर यो चाहिँ व्यावसायिकमा भएको हजुर।
हामी फेरि अर्को फोन लिइहालौँ है त। यतिखेर फेरि हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ।
हुन्छ हजुर हजुर।
हजुर नमस्ते।
नमस्ते सर।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
झापाबाट सुन्दरलाल शाह।
हजुर झापाबाट हुनुहुन्छ। के छ हजुरको जिज्ञासा?
सुन्दरलाल शाह।
आज हामी किवी सम्बन्धी, विशेष किवी सम्बन्धी कुरा गर्दैछौँ।
अनि हजुरसँग एउटा गुनासो के छ कि हजुर तराईमा बजेट गाउँपालिकामा थुप्रै दिएछ, अनि त्यसमा के गरेछ, प्रथम चौमासी तेस्रो चौमासी कुनै एउटा प्रथम चौमासीमा 10 लाख एउटा गाउँपालिकामा खर्च गर्नेमा अहिलेसम्म कुनै किसानलाई पनि दिएको छैन सर।
हजुर हजुर हजुर
त्यो हाम्रो गुनासो त विज्ञ जिल्ला सबैले जानोस् न। छैन सर, झापाको कुरा।
हजुर हजुर। अरू हजुर, आज हामी चाहिँ विशेष गरेर किवी खेतीको प्रविधिको बारेमा कुराकानी गर्दैछौँ। हजुरलाई किवी खेती सम्बन्धी केही जिज्ञासा छन् भने पनि राख्न सक्नुहुन्छ।
हजुर, उहाँ जानुभयो, उहाँको चाहिँ गुनासो थियो कि उहाँ चाहिँ कृषिमा चाहिँ बजेट चाहिँ धेरै आएको छ, हामीले पाएनौँ भनेर।
उहाँको जिज्ञासा गुनासो।
यदि हजुरसँग त्यो छैन भने नदिन पनि सक्नुहुन्छ।
हजुर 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 हजुर।
हामी उहाँको जिज्ञासा चाहिँ यदि यो सम्बन्धित विज्ञ अथवा यो सम्बन्धित व्यक्ति आएको बेलामा यहाँको जिज्ञासाको चाहिँ सम्बोधन गर्नेछौँ।
थोरै थोरै कृषि सम्बन्धी थुप्रै कार्यक्रमहरू गएको छ, फार्म केन्द्र होस् अथवा जिल्ला कृषि होस् अथवा गाउँपालिका होस् हजुर।
हजुर हजुर।
अनि सबै किसान पुग्न त सक्दैन। अब कति प्रविधिको कुराहरू आवश्यकता पर्नेले सोध्न पनि पर्छ, कति प्रविधिको कुराहरू र अनुदानको कुराहरू किसानलाई खोज्दै पनि गएर दिएको हुन्छ क्या।
हजुर हजुर।
हो त्यो थाहा नपाएर अनि त्यसपछि कता गयो कार्यक्रम, कता गयो भयो भन्ने हुन्छ। त्यस कारणले यसमा चासो राख्नु भएकोमा धन्यवाद छ, त्यो जिज्ञासा राख्न जरुरी छ हजुर।
जस्तो उहाँहरू पनि खोज्दै जानु पर्यो, किसान पनि।
कति कति त प्रविधिहरू प्राविधिक थोरै छ नेपालमा, सबै किसानकोमा पुग्न सक्दैन। जसलाई इच्छुक छ आवश्यकता खोजेर पनि जानुपर्ने हुन्छ भने कति कार्यक्रमहरू गर्नुपर्ने कार्यक्रमहरू लक्षित कार्यक्रमहरू त हामी अथवा कृषि कार्यक्रमहरू लिएर किसान कहाँ पनि पुगेको हुन्छ है। खोज्दै गयो भने कहाँ कार्यक्रम गर्यो भन्ने कुराहरू थाहा पाइन्छ। त्यो ग्याप भएर उहाँ कहाँ गयो भन्ने अन्यल भएर त्यो हुनसक्छ हजुर। त्यस कारणले धन्यवाद छ।
जस्तो किवी चाहिँ एउटा जस्तो आँप जस्तै एउटा फल हो, यो चाहिँ पकाएर होइन, यसलाई चाहिँ बोटमा पाकेपछि खाइन्छ होइन?
हजुर। होइन होइन, यो बोटमा राख्यो, लामो समय राख्यो भने त बोटमा नि पाक्ने हो। तर त्यसलाई जसरी केरा हामी हरियै छिप्पिएपछि टिपेर बिक्री गर्छौँ नि, बजारमा जाँदैमा पाक्छ, त्यस्तै किवी पनि छिप्पिएपछि टिपेर साह्रो अवस्थामा नै प्याकिङ गर्ने, ढुवानी गर्ने, अनि त्यसपछि बजारीकरण गर्ने। त्यसो भएर सजिलो छ पुस माघ अनि त्यसपछि असोज कार्तिकमा यो फल टिप्ने हो, नपाक्दै काँचोमै आइसकेको हुन्छ। अहिले नेपालको बजारमा इटालीदेखि अथवा न्युजिल्यान्डदेखि काँचो नै आएको हुन्छ, काँचै बजारमा बेच्न राखेको हुन्छ। त्यो कोही त पाकेको हुन्छ, त्यो छाम्दाखेरि गिलो भएको चाहिँ पाकेको हो, त्यो खाँदाखेरि मिठो हुन्छ। अब कसैले कस्तो हुन्छ भनेर काँचै खायो भने नमिठो हुन्छ, अमिलो हुन्छ। त्यस कारणले यो सजिलो छ किसानको लागि, बजारीकरणलाई सहिलो भयो नि त।
यो रोप्ने समय चाहिँ कहिले होला? यो रोप्ने चाहिँ
रोप्ने अहिले किसानहरूले रोप्दै हुनुहुन्छ, जो जो व्यवसाय गर्ने किसानहरूले पुस माघ महिना यो हिउँदे फलफुल भन्छ, पतझड फलफुल हो, अहिले रोप्दै गरेको हुन्छ। तर जहिले पनि रोप्न सकिन्छ यदि पोलीपटमा हाम्रो प्याकेजिङ सिस्टम राम्रो छ, जरा राम्रो पोलीपटमा छ, अनि त्यसपछि सिँचाइ सुविधा छ भने त हामी जेठ असारमा नै रोप्न सक्छौँ, जहिले पनि सक्छ।
यसको यतिखेर हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिएकौँ है त। हजुर नमस्ते।
हजुर
फोन काटियो, सायद उहाँ होल्डमा बस्नु पर्यो होला।
हजुर
जस्तो यो किवीको रोप्ने समय त भन्नुभयो, यो बिउ चाहिँ कसरी उत्पादन गर्न सक्नुहुन्छ किसानले?
हजुर। धन्यवाद।
सिडबाट गर्नुहुन्छ कि होइन?
हजुर हजुर, यसको बिउबाट चाहिँ बिरुवा बनाउने प्रविधि हुन्छ।
हजुर हजुर।
यसैको एक थरी बिउ निकालेर बिरुवा बनाउँछ, अनि त्यसलाई जराको भाग बनाउँछ, रुट स्टक भन्छ।
हजुर
अनि विकासी जातहरू कलमी गर्नुपर्छ, कलमी गरेर गुणस्तरीय त्यो चित्रमा जस्तो निकाल्ने हो है।
हजुर हजुर हजुर
त्यसो भएर यसको बिरुवा बनाउन कलमी प्रविधिबाट बनाउने हो, बिउबाटै बिउ उमार्ने अनि अर्को वर्ष जोड्ने, कलमी गर्ने, अनि 2 वर्ष लाग्छ र गुणस्तरीय बिरुवा चाहिँ किसानकोमा पुर्याउने तरिका हुन्छ। हजुर।
हजुर। जस्तो उहाँहरूले चाहिँ कलबी गरेर पनि सार्न सक्नुहुन्छ एउटा बोटबाट चाहिँ।
हजुर, अब दक्ष किसानहरूले जसले पनि नर्सरी गर्नुभएको किसानले त कलमी गरेरै बिक्री गरेको छ, बिरुवा बनाएको छ है, त्यो गर्न जरुरी छ।
हामी फोन लिकौँ है त, हामीसँग कोही फेरि फोन सम्पर्कमा आइसक्नु भएको छ।
लिउँ न हजुर।
हजुर नमस्ते। हजुर हजुर, कहाँबाट रे?
धनकुटाबाट बोलेको, धनकुटा महालक्ष्मी नगरपालिका वडा नम्बर 7बाट।
हजुर, को बोल्दै हुनुहुन्छ?
मेरो नाम तुम्बा जाले हो होइन।
हजुर
विशेष त्यो किवी मैले पनि रोपेको, तर त्यो फल फुल्नु त फुल्यो, तर त्यो चिचिला झऱ्यो क्या तपाईँको, चिचिला रोकिएन।
हजुर
अनि के त्यसको के छ उपाय भनेर नि। हजुर
हजुर, त्यति नै हो।
हजुर म्याडम, हजुर।
हजुर, टेलिभिजन हेर्दै गर्नुहोस् है त। हजुरको जिज्ञासाको चाहिँ समस्याको चाहिँ आजको विज्ञले समाधान दिनुहुनेछ। जस्तो उहाँले चाहिँ के भन्नुभयो भन्दा फल फल्यो तर सानो सानो चिचिलामै त्यो झर्ने समस्या भयो अरे, त्यसको चाहिँ।
हजुर, यस्तो हजुरको समस्याको लागि हामीले धेरै ठाउँमा यस्तो किसानको समस्या देखेका छौँ। यो फुल फुल्छ, यसको नि भाले जात हुन्छ, पोथी जात हुन्छ, त्यो भाले पोथी रेसियो मिलेन अथवा हजुरको बोटहरूमा भाले छैन भने नि फुल फुलेर सबै झर्छ।
हजुर।
अनि फुल फुलेको बेलामा सिँचाइ पुगेन भने पनि झर्छ हजुर।
हजुर हजुर।
त्यस कारणले फुल फुलेको फागुन चैतमा फुल फुलेको छ भन्छौँ, सिँचाइ पुगेन भने पोलिनेसन परागसेचन हुँदैन अनि फल झर्छ। अनि भाले छैन अथवा पोथी छैन भने नि दुइटै फुल फुल्छ, त्यो परागसेचन भएन भने नि फल झर्छ। अनि मेन यो दुईवटा कारणले झरेको देखिएको छ हजुर। त्यस कारणले फुल फुलेको बेलामा हजुरहरूलाई हामीसँग सम्पर्कमा रहनु, फुल कस्तो फुल्छ फोटो खिचेर हामीलाई पठाउनु, अनि त्यसपछि सिँचाइ गर्नु, मल हाल्नु, अनि अवश्य फल्छ, हामी सहयोगमा छौँ हजुर। हजुरको जिज्ञासाको जवाफ त्यही हो हजुर।
जस्तो विशेष गरी यहाँहरूले चाहिँ सिँचाइ गर्दा सिँचाइको पर्याप्त मात्रामा पुर्याउनु पर्यो अनि त्यस पछाडि
मेन त फुल फुलेको बेलामा सिँचाइ पनि जरुरी छ र भाले फुल पनि त्यसमा भाले लागेन भने फल फलेको सानो चिजलाई सबै झर्छ।
हजुर हजुर।
कारण दुईवटा हुनसक्छ, रेसियो
भाले र पोथी फुल फुलेको चाहिँ कसरी चिन्न सक्नुहुन्छ अथवा बोट कसरी चिनिन्छ?
त्यसको फुलको बनावटबाट चिन्ने हो।
हजुर हजुर, कस्तो हो?
भाले फुलको बनावट फुलको चित्रबाट देखिन्छ, त्यसको पोथी अङ्ग हुँदैन भालेमा, भाले अङ्ग मात्रै हुन्छ।
हजुर।
अनि त्यसले चाहिँ परागसेचन।
हामी यो भाले र पोथीलाई फेरि जोड्नेछौँ, यो कस्तो हुन्छ, कसरी चिन्न सकिन्छ, किसानहरू धेरैलाई थाहा नहुन सक्छ।
हजुर हजुर,
हामी यतिखेर भने फोन लिगौँ है त।
त्यो नर्सरीमा।
हजुर, यतिखेर भने हामी फोन लिगौँ है त।
होस् होस्।
हजुर नमस्ते। फोन काटियो, फेरि सायद उहाँ होल्डमा बस्नु पर्यो होला। जस्तो यो भाले र पोथीको फुल चाहिँ अलिकति फरक हुन्छ कि अथवा के हुन्छ?
अब व्यावसायिक खेती गर्ने किसानले चिन्न गाह्रो हुन्छ। सुरुमा नर्सरी गर्ने किसानहरूले, जसले नर्सरी गरेर बिरुवा बिक्री गर्नुहुन्छ उहाँहरूले चिन्न जरुरी छ।
हजुर
त्यस कारणले उहाँले बिक्री गर्दामा किन्दा अथवा बेच्दा नै भाले पोथी रेसियो मिलाएर बिक्री गरेको हुन्छ, दिएको हुन्छ।
हजुर हजुर हजुर।
चान्सले हजुरको त्यो कोही किसानकोमा भाले नपर्न सक्छ अथवा पोथी मात्रै हुनसक्छ अथवा सिँचाइ नहुन सक्छ अथवा कुनै त्यस्तै किरा रोगले पनि त हुनसक्छ।
अब फल्नलाई चाहिँ भाले र पोथी दुइटैमा फल चाहिँ लाग्छ।
हुनै नै भालेमा फल लाग्दैन, पोथीमा मात्रै फल लाग्छ।
हजुर
त्यसबाट हामी 6-7वटा पोथी छ अथवा 9-10वटा पोथी छ भने एउटा बिचमा भाले रोप्छौँ, अनि त्यसले परागसेचन मौरी किराहरूले परागसेचन गर्नको लागि काम लाग्छ।
हजुर हजुर हजुर।
तर दुईवटा बोट रोपे पनि भाले बोट त रोप्नु पर्यो हजुर।
हामी फोन लिगौँ है त सर।
हुन्छ हजुर।
हजुर नमस्ते। हजुर नमस्ते।
हेलो, नमस्ते, म हरिचन्द्र पाण्डे हो, तनहुँ भानु नगरपालिकाबाट, मौबाट।
तनहुँबाट हुनुहुन्छ, टिभी हेर्दै हुनुहुन्छ भने टिभी एकछिन नहेरेर हामीसँग कुराकानी गर्नुहोस् है।
हस् हस्।
हस् हस्, के छ हजुरको जिज्ञासा? आज हामी किवी खेतीको बारेमा कुराकानी गर्दैछौँ।
हजुर, म एक किवी खेती सम्बन्धी नै सोधपुछ गर्दैछु।
हजुर के छ, राख्न सक्नुहुन्छ हजुरको जिज्ञासा? हामीसँग आज किवी खेती, फलफुल खेतीकै विज्ञ हुनुहुन्छ है त।
हजुर, म मेरो घर तनहुँ हो। यहाँ किवी खेती गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ भने यसको बिरुवाहरू कहाँबाट उपलब्ध गर्न सकिन्छ भनेर।
हजुर धन्यवाद। टिभी हेर्दै गर्नुहोस् है त, हजुरको जिज्ञासाको सम्बोधन हुनेछ। जस्तो उहाँ तनहुँबाट हुनुहुन्थ्यो, तनहुँमा चाहिँ किवी खेती गर्न उहाँ खोज्दै हुनुहुन्छ भने तनहुँमा चाहिँ बिरुवा चाहिँ कहाँ पाइन्छ होला भनेर सोध्दै हुनुहुन्छ।
हस्, धन्यवाद छ जिज्ञासाको लागि हजुर। यो तनहुँको गर्मी ठाउँमा त किवी खेती गर्न सकिन्न, त्यहाँ गर्मीमा हुने भानु अलिक गर्मी ठाउँ छ भने त्यहाँ त अरू अरू सुन्तला अथवा केरा अरू खेती हुन्छ। यसको लागि त अलि जाडो हावापानी चाहियो हजुर। 1200 मिटर उचाइभन्दा अग्लो ठाउँ चाहियो अनि पानी पर्ने बढी आर्द्रता भएको त्यस्तो ठाउँमा, सिँचाइ सुविधा भएको ठाउँमा खेती गर्न सकिन्छ। भानुको पनि अग्लो ठाउँ छ, चिसो ठाउँ छ, सिँचाइ सुविधा छ, 1200 मिटरभन्दा माथि छ, सुन्तला लाउने क्षेत्रभन्दा माथिल्लो ठाउँ छ भने लगाउन सक्ने हुन्छ। र बिरुवाको लागि चाहिँ अहिले विभिन्न बागवानी फार्महरूले उत्पादन गरेको छ। दोलखाको बागवानी फार्म, सोलुखुम्बु बागवानी फार्म, अनि त्यसपछि प्राइभेट नर्सरीहरू छ ठाउँ ठाउँमा, रामेछाप भयो, अनि त्यसपछि काठमाडौँ। हाम्रो सम्पर्कमा रहनु अनि हामी चाहिँ सहयोग गर्न तयार छौँ हजुर। धन्यवाद छ।
तनहुँको पनि सुन्तला हुने ठाउँभन्दा केही माथि चाहिँ
अलि अग्लो जस्तै बन्दीपुरको माथिल्लो हाइटहरूमा केही सेपिलो ठाउँमा गर्न सक्छ। अब भानु त अलि गर्मी छ भने त त्यहाँ गर्न अलिक गाह्रो पर्छ हजुर, हुँदैन।
भनेपछि यसको लागि चाहिँ अलि 1200 भन्दा माथिको हाइट चाहियो, चिसो हावापानी भएको ठाउँमा चाहिँ यो फल खेती गर्न सकिन्छ।
चिसो माथि चिसो यो खेती गर्न सकिन्छ।
यो खासमा चाहिँ यो फलको चाहिँ कम मात्रामा चाहिँ उत्पादन भइरहेको छ होइन नेपालमा, तर माग चाहिँ एकदमै बढिरहेको छ। अन्य फलफुलभन्दा यो अलिकति महँगो पनि छ। बजारमा चाहिँ हाम्रो उत्पादनले चाहिँ कतिको धानिरहेछ जस्तो लाग्छ हजुरलाई?
ठिक हजुर, अहिले चाहिँ हामी किसानहरूलाई व्यवसाय गर्ने भन्छौँ, सबैहरूले व्यवसाय गर्नु जरुरी छ। असाध्यै बजार राम्रो छ यसको।
नेपालको काठमाडौँ होस् अथवा विदेश होस्, निर्यात गर्नमा असाध्यै राम्रो छ। अहिले नेपालमा जति पनि फलो किवी एक महिनामा सबै सकियो, राम्रो पनि सकियो, सानो सानो दाना नि सकियो, ठुलो दाना नि सकिसक्यो।
हजुर।
यति ठुलो माग छ हाम्रै देशमा। अझ हामीले गुणस्तरीय फलायौँ भने त हामी थुप्रै चाहिँ इन्डियामा माग छ, बङ्गलादेश माग छ, अनि त्यसपछि साउदी मुलुकमा माग छ। त्यस भएर हाम्रो सरकारले पनि यस्तो बजारमुखी फललाई उत्पादन बढावा गर्ने कार्यक्रम पनि गरिरहेछ। अहिले कृषि मन्त्रालय होस् अथवा या संस्था सङ्घ संस्था होस्, किसान व्यक्तिगत होस्, सबै लागि परेको छ। त्यसो भएर बजारको त समस्यै भएन, मात्रै दुर्गममा कोही केही थोरै होला, टाढा होला, थाहा नभएर बिक्री नहुन सक्ला, तर अहिले खोजिरहेको छ, किन्ने मान्छेले खोजेको छ, अनि उद्योग गर्ने मान्छेले खोजेको छ। त्यस कारणले बजार असाध्यै सहज छ। त्यस कारणले अहिले सबै बिरुवा लगाइसकेको छ। आगामी वर्षदेखि नेपालको अर्थतन्त्रमा फलफुल क्षेत्रबाट किवी फलले ठुलो आर्थिक सहयोग पुर्याउँछ हाम्रो अर्थतन्त्रलाई र निर्यात गर्न सक्ने फलै यही हुँदैछ हजुर नेपालमा।
हजुर हजुर। जस्तो यो किवी चाहिँ हामीले चाहिँ देख्यौँ कि यो झाँगिएर चाहिँ फल्दो रहेछ, धेरै मान्छेलाई थाहा नहुन सक्छ यो कसरी फल्छ, यो फल पनि नदेखेको हुन सक्नुहुनेछ धेरै मान्छेहरूले। यो चाहिँ एकचोटि रोपिसके पछाडि चाहिँ कति वर्षसम्म चाहिँ यसले आम्दानी अथवा फल दिन्छ?
यो त अब धेरै वर्ष बाँचेको रेकर्ड छ, विदेशमा होस् नेपालमा पनि है। अब एभरेज 40-50 वर्ष बाँच्ने भनिन्छ, सयौँ वर्ष बाँचेको पनि रेकर्ड छ। कुनै रोग लायो किरा लायो भने त मर्न सक्छ, तर उसलाई मल जल पायो भने जस्तो हावापानीमा भयो भने लामो समय बाँच्छ। हाम्रो हिमाली भागमा जङ्गली किवी पाउँछ क्या, पूर्वी पहाडी क्षेत्रहरूमा जङ्गली किवी पाउनको अर्थ हाम्रो पहाडी क्षेत्र यो किवी फललाई उपयुक्त हावापानी रहेछ भन्ने जानकारी दिएको हो।
हजुर।
त्यस कारणले त्यस्तो ठाउँमा अहिले किसानहरूले भगाभग किसिमले किवी लगाइरहेछ, हामी सहयोग गरिरहेछौँ। सबै लगाउन जरुरी छ। झ्याङ्गिएर फल्ने चाहिँ त्यसलाई सपोर्ट मिलाउनु पर्यो अनि काँटछाँट मिलाउनु पर्यो। नयाँ कुरा छ, पहिले त कसैले जाने हुँदैन, गर्दै गएपछि जानिन्छ, जान्न सजिलो छ, सकिन्छ। हामी सबै किसानले सक्नुहुन्छ, महिला किसान पुरुष किसान सबैले सक्नुहुन्छ, सकिरहनु भएको छ। त्यस कारणले यसमा लागौँ भन्न चाहन्छु। राम्रो व्यवसाय हजुर।
जस्तो यो खेतीको प्रविधि चाहिँ कस्तो छ होला, यो खेती गर्न चाहने
प्रविधि असाध्यै जरुरी छ। अरू जस्तै हाम्रो फलफुल छैन, अरू आरू नास्पाती आरू बखडा हुने ठाउँमा हुने फलफुल हो यो। तर आरू बखडा आरू नास्पाती सहिलो साँ जहाँ रोप्दै नि फल्छ, तर यसलाई त्यसरी हुँदैन हजुर। यसलाई चाहिँ खेतीको गर्ने प्रविधि राम्रोसँग खाल्टो खनेर लाउन पर्यो, मल हाल्न पर्यो, सिँचाइ दिनु पर्यो, सपोर्ट मिलाउन पर्यो।
हामी यो प्रविधिको कुरालाई फेरि जोड्नेछौँ, हामी फोन लिइहालौँ है त।
लिउँ हजुर।
हजुर नमस्ते,
हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ? आज हामी किवी खेतीको बारेमा अथवा किवी फलको बारेमा कुराकानी गर्दैछौँ।
हजुर, म चाहिँ अहिले त काठमाडौँबाटै हो। यो काभ्रे पलाञ्चोकको धुलीखेल, बनेपा लगायतका ठाउँहरूमा यो किवी खेती गर्न सकिन्छ कि सकिँदैन भनेर मेरो प्रश्न।
हजुर हजुर, धन्यवाद। टिभी हेर्दै गर्नुहोस् है त। जस्तो काभ्रे पलाञ्चोकको धुलीखेलमा चाहिँ लगायतको यो ठाउँमा चाहिँ किवी खेती गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्दै हुनुहुन्छ।
हजुर।
होस् हजुर, जिज्ञासाको लागि राम्रोसँग सकिन्छ हजुर। धुलीखेलको हाइट अनि बनेपाको त्यो बिचको त्यो पनौतीको जति पनि एरियाहरू छ अहिले धान खेती भएको अथवा पाएको ठाउँमा जहाँ पानीको सिँचाइ सुविधा त हुन पर्यो हजुर, त्यहाँ चाहिँ लगाउन सकिन्छ। अनि अलिकति ठाउँ ठाउँमा पार्सियल सेड पनि चाहिन सक्छ। चैत वैशाख अलिअलि छाया दायाँ बायाँ घाँसको रुखहरू भयो भने राम्रो हुन्छ। काठमाडौँमा पनि भइरहेको छ, धुलीखेलमा झन् राम्रो हुन्छ। धुलीखेलभन्दा माथिको उचाइमा पनि नेपालमा धेरै ठाउँमा लगाउन सकिन्छ हजुर, राम्रो हुन्छ, लगाउँ।
हामी चाहिँ यो किवी खेतीको बारेमा कुराकानी गर्दैछौँ। किवी खेतीको नेपालमा सम्भावना कति छ, बजार कति छ भन्ने लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रममा पुनः स्वागत छ। व्यावसायिक विश्रामपछि आज हामी सँग हुनुहुन्छ बरिष्ठ बागवानी विकास अधिकृत चन्द्रमान श्रेष्ठ हुनुहुन्छ। आज हामी किवी खेतीको बारेमा रहेर कुराकानी गर्दैछौँ। यो फल के हो त, यो फलको सम्भावना कस्तो छ त नेपालमा भनेर यदि तपाईहरूलाई पनि किवी खेती सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने हामीलाई फोन लगाउन सक्नुहुनेछ। यो निकै नै राम्रो फल मानिएको छ, यो फलफुलको राजाको रूपमा पनि मानिएको छ। नेपालमा यसको व्यवसाय एकदमै राम्रो भइरहेको छ। यसको व्यवसायबाट चाहिँ किसानहरूको आर्थिक स्थिति पनि माथि गएको पाइएको छ। आज हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। जस्तो सर हामीले कुराकानी गर्दैथ्यौँ, किवी खेती गर्ने किसानहरूको सङ्ख्या वृद्धि गर्नलाई जुन हामीसँग त धेरै मात्रामा हिमाली क्षेत्रहरू रहेका छन्, हाम्रो देशको भूगोलको दृष्टिले हेर्ने हो भने हिमाली क्षेत्र त धेरै छ, त्यो हिमाली क्षेत्रहरूमा चाहिँ किवी खेती गर्न सकिने भयो होइन, जुन चाहिँ 1200 मिटरभन्दा माथिको।
हजुर। धेरै छ। हो नि, हो नि, माथि।
यसको लागि चाहिँ सरकारी निकाय अथवा सम्बन्धित निकायले चाहिँ कतिको चाहिँ पहल गरिरहेको छ, किसानहरूलाई कतिको चाहिँ ती किवी खेतीको बारेमा चाहिँ दिइरहेको छ सेवा सुविधा अथवा त्यो प्रविधिको बारेमा के कस्तो कार्यक्रमहरू गरिरहेको छ त?
हजुर, अहिले गरिरहेको त जति पनि गरिरहेको छ, फार्म केन्द्रहरूले बिरुवा उत्पादन गरेको छ, अनि थुप्रै उद्योग वाणिज्य सङ्घहरू भयो, इलामको उद्योग वाणिज्य सङ्घ, मकवानपुर उद्योग वाणिज्य सङ्घले किसानलाई प्रोत्साहनको कार्यक्रम गरिरहेछ व्यवसाय बढाउनलाई। जिल्ला विकास समिति, गाउँपालिकाहरूले पनि अहिले बिरुवा लगाएर वितरण गरिरहेको छ। त्यस कारणले यो गर्न जरुरी छ, बढाउन जरुरी छ। हामीलाई थाहा छ नि, किसानहरूसँग साधन स्रोत थुप्रै छ, जग्गा जमिन छ, लगानी गर्ने सङ्घ संस्था छ, प्रविधि छ, पाखुरा छ, तर किसानसँग ज्ञान छैन क्या, प्रविधि पुगेको छैन।
हजुर हजुर,
त्यस कारणले त्यस्तो प्रविधि पुर्याउन जरुरी छ अब।
यो प्रविधि पुर्याउन चाहिँ कति जरुरी छ र सरकारी निकायले कस्तो भूमिका खेलेको छ यो प्रविधि पुर्याउनको लागि, हामी यसलाई जोड्नेछौँ।
है। हजुर हजुर हजुर।
यतिखेर भने हामी फोन लिनेछौँ, हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर, म धादिङ नौबेसीबाट हजुर।
धादिङबाट बोल्दै हुनुहुन्छ।
हजुर
हजुर, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ? आज हामी किवी खेतीको बारेमा रहेर कुराकानी गर्दैछौँ।
हजुर, हाम्रो धादिङ नौबेसीमा चाहिँ किवी खेती हुन्छ कि हुँदैन भन्ने बुझ्नु हजुर।
तपाईँ चाहिँ टेलिभिजन हेर्दै गर्नुहोस् है, हजुरको जिज्ञासा चाहिँ विज्ञले दिनुहुनेछ है त आजको अतिथिले। जस्तो धादिङबाट हुनुहुन्थ्यो उहाँ, धादिङमा चाहिँ किवी खेती कस्तो हुन्छ होला भनेर सोध्दै हुनुहुन्थ्यो।
धादिङको पनि यता उत्तरी भेग जहाँ चाहिँ अग्लो ठाउँ छ त्यहाँको किसानहरू हामीसँग सम्पर्कमा आउनुभएको थियो केही समय अगाडि। अनि त्यही त भने जहाँ चाहिँ चिसो हावापानी छ, जाडो, धादिङ बेसी त्यति गर्मीमा त किवी खेती लगाउन सकिन्न हजुर, त्यहाँ त केरा खेती, आँप खेती अथवा अम्बा खेती गर्न सकिन्छ हजुर।
उहाँ धादिङ बेसीबाट हुनुहुन्छ। हजुर हजुर,
त्यस कारणले जहाँ जस्तो हावापानीले साथ दिएछ त्यहीँ गर्ने हो। त्यस भएर धादिङको अग्लो जाडो ठाउँमा मात्रै गर्न सकिन्छ हजुर।
यदि यहाँले गर्न चाहनुभयो भने धादिङको अग्लो ठाउँमा गएर गर्न सक्नुहुनेछ।
भयो भने त्यसको अग्लो जाडो ठाउँ 1200 मिटरभन्दा अग्लो ठाउँ, सिँचाइ सुविधा भएको पाखो ठाउँ, त्यहाँ चाहिँ गर्न सक्नुहुन्छ।
जस्तो यो अन्य पनि फलफुल छन्, धेरै राम्रो फलफुलहरू फल्छन् हाम्रो नेपालमा, तर किवी खेती नै फल रोज्नु किसानमा रोजाइमा पर्नुको चाहिँ कारण चाहिँ के होला?
राम्रो हजुर। नेपालको तराईमा त आँप छ, लिची छ, केरा छ, उता हिमालतिर स्याउ खेती व्यावसायिक बढा छ। अनि किवी खेती रोज्नको ठाउँ सबै ठाउँमा रोज्दैन हजुर, जहाँ किवी खेती हुन्छ त्यहाँ मात्रै गरेको छ के। अब त्यो किवी हुने ठाउँ भनेको चाहिँ आरु, नास्पति, आरु बखडा, यो खेती हुने ठाउँमा किवी हुन्छ। अब आरु, नास्पति, आरु बखडा चाहिँ कम मूल्यको फल हो, यो चाहिँ बहुमूल्यको फल हो। त्यस कारणले हामीलाई आर्थिक उन्नति गर्नु छ, किसानलाई आर्थिक फाइदा धेरै लिनु छ, त्यही भएर त्यो बढी चर्चामा पाएको हो, किसान त्यतातिर लागेको हो। कोही कोही किसानहरू चाहिँ फेल पनि भएको कारण उनले प्रविधि पुगेन, सिँचाइ गर्न सकेन, सपोर्ट मिलाउन सकेन र कोही बिग्रिएको छ कहीँ कहीँ, सबै त सफल छैन, तर धेरै मान्छेहरू बिस्तारै सफल हुँदैछ र त्यसरी लागेपनाको कारण चाहिँ अरू फलफुलभन्दा बहुमूल्य छ, धेरै फाइदा हुने, सजिलो हुने, धेरै धेरै आम्दानी हुने भएपछि त लाग्ने भयो नि, त्यस कारणले जरुरी छ हजुर।
जुन यो चाहिँ एकदमै राम्रो फल मानिएको छ पछिल्लो समय नेपालमा चाहिँ खास गरेर किवी क्षेत्रको सम्भावित ठाउँहरू चाहिँ कुन कुन ठाउँलाई चाहिँ सम्भावित क्षेत्रको रूपमा लिन सकिन्छ?
हजुर हजुर, राम्रो मान्नको कारण पनि यो चाहिँ स्वास्थ्यको लागि फाइदा पनि धेरै र आम्दानी हुने भएर राम्रो मानेको हो है। अनि सम्भाव्य क्षेत्र त हाम्रो धेरै छ हजुर, पूर्वदेखि पश्चिमसम्म उच्च पहाडी क्षेत्रको जिल्लाहरू।
हामी यसलाई फेरि जोडौँ अनि हामी फोन कल लिइहालौँ है त।
हजुर हुन्छ।
हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते। फोन सायद उहाँको फोन लगाएर अन्त्य कतै बिजी हुनुभयो कि जस्तो लाग्यो। टिभी हेर्दै हुनुहुन्छ भने हामीलाई फेरि पनि फोन गर्न सक्नुहुनेछ। हामीले किबीको बारेमा कुराकानी गर्दैछौँ, फोन लगाउनुहोला र आफ्नो धेरैभन्दा धेरै जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जस्तो अघि हामीले कुरा गर्दैथ्यौँ किबी खेतीको सम्भावनाको क्षेत्रहरू नेपालमा रहेका क्षेत्रहरू चाहिँ कहाँ कहाँ पर्छन् होला भनेर।
हजुर, नेपालको यो उच्च पहाडी क्षेत्र, हिमाली क्षेत्र धेरै ठाउँमा किबी खेती गर्न सकिन्छ। थुप्रै जातहरू हुन्छ, तल हुने जात, जाडो सहने जातहरू छ है। अनि मध्य पहाडी भागै झन्डै हाम्रो हिमाली भाग र पहाडी भाग गरेर झन्डै 80% भूभाग नेपालको ओगटेको छ पहाडी क्षेत्र र हिमाली क्षेत्रले। त्यसको झन्डै 1/4 मात्रै खेती गर्यो भने नि झन्डै झन्डै 30 लाख हेक्टरमा हाम्रो खेती गर्ने सम्भाव्यता क्षेत्र भएको हामीले थाहा पाउन सक्छौँ। त्यस कारणले इलामदेखि ताप्लेजुङदेखि सोलुखुम्बु हुँदै यो उच्च पहाडी भागको सबै जिल्लाहरू जहाँ चाहिँ सिँचाइ सुविधा छ, जहाँ चाहिँ पाखो जग्गा छ, जहाँ चाहिँ किसान कोही व्यवसाय गर्न सक्छौँ, डडेलधुरासम्म पुगेको छ बिरुवाहरू, त्यहाँसम्म खेती गर्न सक्छौँ। सबै ठाउँमा प्रविधि पुर्याएर गर्न सक्छौँ। त्यसबाट भविष्य धेरै छ हाम्रो किसानको, हाम्रो उच्च पहाडी क्षेत्रको भाग्य पो पलाएको छ यो व्यवसायले। हजुर,
हामी यसलाई फेरि कुराकानी जारी नै राख्नेछौँ। यतिखेर फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते,
नमस्ते हजुर, म सल्यानदेखि।
सल्यानदेखि को बोल्दै हुनुहुन्छ?
म भद्रबहादुर खड्का अपाङ्ग भन्ने मान्छे हो म्याडम।
हजुर के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ आजको अतिथिसँग?
हाम्रो 1300 मिटर उचाइमा छ हाम्रो जमिन।
हजुर।
हजुर, यसमा यो किबी लगाउनु उपयुक्त हुन्छ हुन्न? सिँचाइ त त्यति हुँदैन। त्यही हो मेरो जिज्ञासा।
सिँचाइ चाहिँ त्यति हुँदैन, तर हजुरहरूको 1300 मिटर माथि चाहिँ छ होइन यो ठाउँ, हजुर बस्दै आउनुभएको ठाउँ चाहिँ होइन?
हजुर हजुर,
हजुर हजुर, टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको जिज्ञासाको आजको अतिथिले सम्बोधन गर्नुहुनेछ। अरू केही छ भने पनि राख्न सक्नुहुन्छ।
हवस्, धन्यवाद।
हजुर हजुर, धन्यवाद। जस्तो उहाँले भन्नुभयो उहाँ सल्यानदेखि हुनुहुन्थ्यो, उहाँको चाहिँ 1300 अग्लो छ, उहाँको उचाइ 1300 मिटर अग्लो छ। जस्तो त्योमा चाहिँ किबी खेती हुन्छ कि हुँदैन, सिँचाइको चाहिँ केही समस्या पनि छ भन्नुभयो।
हजुर हजुर, 1300 मिटरमा पनि गर्न सकिन्छ, सक्नुहुन्छ। सिँचाइ नभए त खेती गर्नु हुँदैन हजुर। एक दुई बोट भए त बोकेर नि भिजाउन सकेला, तर हामी व्यवसाय गर्ने लामो धेरै सङ्ख्यामा लगाउने हो भने सिँचाइ सुविधा चाहिन्छ। पाइपबाट सिँचाइ क्या ल्याएर रिजर्भ गरेर प्लास्टिक पोखरी बनाएर रिजर्भ गर्ने, रातभरि दिउँसो भिजाउने गरेर नि सक्नुहुन्छ। अनि जम्मा 4 महिना हो यसलाई सिँचाइ गर्नुपर्ने, चैत वैशाख, फागुन चैत वैशाख जेठ, अरू 12 महिनामा 8 महिना सिँचाइ गर्नु पर्दैन।
हजुर हजुर।
4 महिना सिँचाइ गर्न सक्नुहुन्छ भने लगाउन सक्नुहुन्छ, तर पार्सियल सेड चाहिन्छ क्या। यो तल्लो उचाइमा चाहिँ चर्को घाम लाग्नेलाई बचाउनलाई अलिअलि छायाको व्यवस्था पनि जरुरी छ। अनि उच्च पहाडी क्षेत्रमा चाहिँ छाया हुन हुन्न, त्यसो गरेर गर्न सक्नुहुन्छ। इच्छा भयो भने हजुर गर्न सक्नुहुन्छ, सकिन्छ। पानीको स्रोत मिलाउनुहोस् अनि यो कृषि टेलिभिजनमा सम्पर्कमा रहनुहोस्। उहाँहरूको फोन नम्बरबाट बिउ बीज प्रविधि सबै कुराहरू हामी सम्पर्कमा रहन्छौँ मोबाइल नम्बरबाट, अनि हामी सफल गर्न सहयोग गर्छौँ नि हजुर। धन्यवाद।
जस्तो यसको लागि चाहिँ 4 महिना सिँचाइ कमै मात्रामा सिँचाइ गरे पनि हुने रहेछ। सायद हाम्रो किसानहरूले यो राम्रोसँग गर्न सक्नुहुन्छ जस्तो मलाई पनि लाग्यो। यतिखेर फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते, गुल्मीदेखि रुद्रबहादुर कुँवर।
कहाँदेखि रे?
गुल्मीदेखि।
गुल्मीदेखि हुनुहुन्छ। के छ हजुरको जिज्ञासा?
हजुर,
आज हामी किबी खेतीको बारेमा कुराकानी गर्दैछौँ।
गुल्मीको 2200-2300 मिटरमा हुन्छ कि हुन्न भनेर।
हजुर 2200-2300 मिटरमा हुन्छ कि हुँदैन है? अरू केही छ हजुरको?
हजुर।
हजुर उहाँ चाहिँ गुल्मीदेखि हुनुहुन्थ्यो। 2200-2300 मिटरमा त पक्कै पनि हुन्छ, अघि भर्खर हामीले भनिसक्यौँ 1200 मिटर माथि हुन्छ भनेर उहाँको जिज्ञासा हजुरले राखिदिनुहोस्।
भनेपछि त होस् हजुर, उहाँदेखि प्रश्न गर्नुभयो गुल्मीको 2200 मिटर त जुनसुकै जिल्लाको नि 2200 मिटरमा पानी सुविधा, मल जल व्यवस्थापन स्याहार गऱ्यो भने हुन्छ हजुर, राम्रो हुन्छ, गरौँ।
जस्तो
गुल्मीको त्यो भारसे गाउँमा त धेरै लगाउनु भएको थियो, राम्रो गर्नुभएको थियो। अनि गुल्मीकै त्यो सन्धि के भन्छ त्यहाँको सदरमुकामको साथीहरूले पनि लगाउनु भएको थियो। अब लगाउन प्रयास गर्नुहोस्, बुझेर लगाउनुहोस्, राम्रोसँग प्रविधि बुझेर हाम्रो सम्पर्कमा रहेर लगाउनुहोस्, राम्रो हुन्छ। एउटा नाम कमाउनुहोस्, आर्थिक उन्नति गर्नुहोस्, दाम कमाउनुहोस्, हुन्छ हजुर।
जस्तो यहाँहरूले चाहिँ 1200 मिटर अग्लो ठाउँमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो किवी खेती गर्न चाहनुभयो भने चाहिँ कहाँ कहाँ सम्पर्क गर्दा चाहिँ उहाँहरूलाई चाहिँ प्राविधिकदेखि लिएर सपोर्टहरू सहयोगहरू मिल्छ होला?
मुख्य त अहिले प्रविधिहरू पनि बिस्तारै हामीले विकास गर्दैछौँ है। यसको खेती प्रविधि, नयाँ प्रविधि बिस्तारै, पहिला सुरुको अवस्थामा थिएन। मेन त अहिले दोलखाको बागवानी फार्म छ बोचमा, त्यहाँ राम्रो ट्रेनिङ सेन्टर छ। अनि अहिले सोलुखुम्बुको बागवानी केन्द्रमा नि किवीलाई बढावा गर्ने भनेर एक नम्बर प्रदेशको लागि अथवा नेपालकै जो पनि आएर त्यहाँ सिक्न सक्नुहुन्छ। हामी सम्पर्क रहनुहोस्, हामी बोलाउन सक्छौँ।
यसलाई फेरि हामी जोड्नेछौँ। हामी किसान अथवा हाम्रो दर्शकहरूको फोन कल लिगौँ है त। कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते। फोन काटियो, सायद उहाँ होल्डमा बस्नु पर्यो होला। कुन कुन ठाउँमा चाहिँ यो ट्रेनिङ सेन्टर अथवा
यसको चाहिँ अहिले सबभन्दा नजिक भनेको काठमाडौँ किर्तिपुर बागवानी केन्द्रमा सम्पर्कमा रहनुहोस्, त्यहाँ पनि यस्तोको प्रविधि पाउनुहुन्छ, व्यक्तिगत अथवा अफिसियल अथवा तालिममा दुई तिनवटा केन्द्रहरू छ।
हजुर हजुर।
अथवा आफ्नो नजिकको गाउँपालिकामा कार्यक्रम राख्न लाउनुहोस्, किवी सम्बन्धी ओरिएन्टेसन, अभिमुखीकरण, जानकारी गराउने एक दिने 3 दिने, त्यसरी प्रविधि पाएपछि बल्ल लगानी गर्ने हो हजुर। त्यस कारणले यो गर्न सक्ने ठाउँ भनेको त यो कृषि फार्महरू छ, किर्तिपुर, दोलखा, सोलुखुम्बु, यी फार्महरूमा चाहिँ दक्ष प्राविधिकहरू छ, त्यस भएर सजिलो हुन्छ हजुर।
जस्तो यहाँहरू हाम्रो किसानहरूले जसले गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ पहिला चाहिँ यो के हो, यसलाई कसरी गर्न सकिन्छ भनेर जानेर मात्रै लाग्नुभयो भने,
मात्रै जानेर मात्रै लगानी गर्नुहोस्, अनि नत्र त त्यत्तिकै लगानी खेर गएछ, कतिको कति खेर पनि गएछ, कति गर्ने भनेर मात्रै कति प्रविधि पुगेको छैन। अहिले हामी गाउँ फिल्ड हेर्दाखेरि देख्छौँ कति किसानले दुःख पाउनु भएको छ, कति चाहिँ लगानी खेर गएको छ। त्यस कारणले प्रविधि पुर्याएको किसानहरूको धेरै फाइदा पनि भएको छ। त्यस कारणले यसमा लागौँ, प्रविधि पुर्याएर गरौँ, यो जति फाइदाजनक फलफुल अरू कोही छँदै छैन।
जस्तो हाम्रो उच्च पहाडी क्षेत्रमा रहनुभएका कति धेरै मानिसहरू चाहिँ विदेश जानुभएको छ, कति धेरै हाम्रो जग्गा जमिनहरू चाहिँ बाँझै रहेका छन्, ती जग्गा जमिनमा चाहिँ उहाँहरूले चाहिँ किवी खेती गर्नुभयो भने चाहिँ उहाँहरूको आर्थिक अवस्था चाहिँ कसरी चाहिँ माथि जान सक्छ? अथवा हजुरले त देख्नुभएको छ सोलुखुम्बुमा चाहिँ धेरै किसानहरूले किवी खेती गरेर उहाँहरूको बजार पनि राम्रो भएको पनि भन्नुभएको छ। हजुरले चाहिँ हाम्रो जो विदेशमा हुनुहुन्छ उहाँहरूको लागि पनि र जो चाहिँ खेतबारी बाँझै राखेर खेती नगरी बस्नु भएको छ उहाँहरूको लागि पनि यो किवी खेती चाहिँ कति चाहिँ उपयोगी छ, यो खेतीबाट चाहिँ कति चाहिँ आर्थिक उन्नति गर्न सकिन्छ त्यो पनि भनिदिन सक्नुहुन्छ।
ठिक कुरा हो। अहिले कति त विदेशबाट नै फोन गर्नुहुन्छ हामीलाई, कतारदेखि मेरो चाहिँ रुकुममा यस्तो जग्गा छ कसरी गर्ने होला भनेर सोध्नुहुन्छ। कति बिरुवा पनि लैसक्नु भएको छ मान्छे लगाएर है। त्यस कारणले यो थाहा नपाएर हामी पछि परेको हो क्या, थाहा जानकारी। त्यस कारणले यो जानकारी जसले पायो उसले यस्तो महँगो बिरुवा पनि लगाइरहेछ।
हजुर हजुर।
त्यस कारणले यो सम्बन्धी जानकारी पाउनु जरुरी छ। हाम्रो पाखा जमिन थुप्रै खाली छ, त्यहाँ सिँचाइ सुविधा पुर्याउने उपाय खोजौँ न। उपाय दिने अहिले गाउँपालिका स्थानीय सरकार भएको छ, अनि स्थानीय जनप्रतिनिधिहरूको भाषणमा सुनिन्छ अब आर्थिक उन्नति मात्रै बाँकी रह्यो, अरू सबै सकियो भनेर। त्यस कारणले यो विकल्प राम्रो निस्केको छ। विदेश जाने, केही गर्छु भन्ने, नेपालमा आएर केही गर्ने, र कतिले त गर्न सुरु गर्नुभएको छ भाडामा लिएर हजुर, किनेर जग्गा भाडामा लिएर सबै लगानी गरेर पनि फार्म खोलेर त्यसरी भक्काभक भएको छ।
हजुर हजुर।
त्यस कारणले नेपालमा असाध्यै छिटो व्यावसायीकरणमा फलफुलमा गएको फलै किवी हो, व्यक्तिगत किसानले मागेको। बल्ल
यो वर्ष चाहिँ बाहिर देशमा चाहिँ कति चाहिँ हामीले चाहिँ पठायौँ किवी?
अहिले यो वर्ष बाहिर धेरै गएन। गत वर्ष चाहिँ हाम्रो एउटा एनप्याक कम्पनी छ, उसले एक ट्रक मात्रै पठाएको जानकारी भएको थियो है।
हजुर।
अहिले चाहिँ नेपालमा नै खपत भयो धेरै जसो है, थोरै मात्रै पठाउने उपाय गरेको छ। यहाँ नै थोरै उद्यमशीलता विकास गर्ने भनेर यो प्रशोधन केन्द्रहरू खुल्यो क्या नेपालमा, वाइन बनाउने, जुस बनाउने, अनि तिनीहरूले जम्मै किनिदियो किवीको वाइन।
जस्तो हजुरले भन्नुभयो यो किवीबाट चाहिँ फल मात्र खान नभएर अरू के के पनि बनाउन सकिन्छ।
अर्को फाइदा यो त उद्यमशीलता विकास हुने क्या, मान्छेको रोजगार चाहियो नि त।
हजुर हजुर।
अब किवी फलो भने अब त्यसको उद्यमशीलता भनेको त्यसको वाइन फ्याक्ट्री हुने भयो, जुस फ्याक्ट्री हुने भयो, त्यसपछि ब्रान्डी बनायो भने त झन् ठुलो बजार छ।
जस्तो हजुरले भन्नुभयो कि यो किवीको चाहिँ नेपालमा नै वाइन फ्याक्ट्री पनि छ अनि त्यस पछाडि जुस फ्याक्ट्री पनि छ, यो चाहिँ कहाँ छ होला यो?
अहिले काठमाडौँको यहाँ ललितपुरमा एकजना साथीले सबै खरिद गरिरहनु भएको थियो।
हजुर
हाम्रो सोलुको त सबै एक गाडी त हामीले ल्याइदियो है, नराम्रो नराम्रो सबै वाइनमा प्रयोग भयो।
हजुर हजुर।
अनि अलि राम्रो साथ राम्रो त सबै स्थानीय बजारमा खाएर पनि सकियो।
हजुर।
अनि पर्यटकहरूले खुब मन पराउने उता सोलुखुम्बुको उत्तरी भेगमा, अनि काठमाडौँको बजारमै पुगेन कि त्यसो भएर।
जस्तो यो चाहिँ कृषकको बारीमा चाहिँ कति प्रति केजी चाहिँ कतिमा बेच्नुभयो?
हजुर, त्यो ठाउँ अनुसार फरक पर्छ। अब यो त 100 रुपियाँ किलो बेच्दा पनि धेरै फाइदा हुन्छ हजुर।
हजुर हजुर।
किसानले त कोही 100, कोही 200, कोही 300, कोही 500 आफू खुसी बेचेको छ। यो मूल्य बजारले गर्ने हो क्या मूल्य।
जस्तो यो यहाँ बजारमा आइसके पछाडि चाहिँ उपभोक्ताले चाहिँ अहिले चाहिँ कतिमा किनिरहनु भएको छ?
ए हजुर, अहिले त नेपालको किवी सकिएछ, सबै पहिला नै सकिसकेछ, बजारमा पाउन गाह्रो छ है।
हजुर हजुर।
तर अहिले 500 600 रुपियाँ भन्थ्यो नेपालकै किवी नराम्रो, तर विदेशको 800 रुपियाँ।
हजुर
त्यही 800 रुपियाँ फल्ने किवी हाम्रो गाउँमा फल्छ हजुर, फलिसक्यो, अहिले भर्खर चित्रमा देखायो।
हजुर। अह।
त्यो फल फलायो भने हामी बाहिरको किवी विस्थापित गर्न सक्छौँ, बाहिरको स्याउ फलफुल सबै फलफुल विस्थापित हुन्छ नि त। यो उत्पादन भएपछि बिस्तारै बानी पर्छ खानालाई, त्यस कारणले हजुर
जस्तो यो किवीमा चाहिँ धेरै नै नेपालमा चाहिँ किवी खेतीको सम्भावना रहेको छ।
साह्रै ठुलो सम्भावना छ। त्यही सम्भावना देखेर व्यक्तिगत किसान पनि लागेको छ र सरकार पनि लागेको छ, स्थानीय सरकार पनि लागेको छ। अब लाग्न पनि जरुरी छ। अहिले प्रशोधन केन्द्र भनेर खोल्ने भनेर सोलुखुम्बुमा त ठुलो प्रशोधन केन्द्रको खोल्ने योजना पनि सम्झौता भइसकेको छ। त्यसले पनि एउटा नमुना काम देखाउँछ। ट्रेनिङको कार्यक्रमहरू बढावा भइरहेछ, कृषि मन्त्रालयले प्राथमिकता दिएछ। अनि अब जुन यो लेकाली भेगका गाउँपालिका स्थानीय निकायहरूले पनि बिस्तारै दिन्छ र यो चाहिँ हाम्रो गौरवको व्यवसाय हुँदैछ हजुर।
यो किवी खेतीको लागि चाहिँ कस्तो खाले माटो चाहिँ उपयुक्त हुन्छ होला?
माटो त सबै फलफुललाई राम्रो भनेको मलिलो माटो, ढुङ्गा नभएको, गेगर नभएको, बलौटे दोमट भन्छौँ क्या हामीले कृषि भाषामा। खन्दाखेरि सहिलोसँग जरा सहिलोसँग बढ्न सक्ने त्यस्तो माटो चाहियो। त्यस कारणले चिम्टाइलो माटो, त्यो रातो माटो त्यस्तोमा चाहिँ बढ्न गाह्रो हुन्छ। त्यस कारणले बलौटे दोमट मलिलो माटो त्यस्तोमा सहिलो हुन्छ, ढुङ्गा नभएको त्यस्तोमा लगाउने हो खाडल खनेर। अनि सिँचाइ सुविधा भएको खानेकुरा जरामा पायो भने त बलौटे बलौटे माटोमा त अति धेरै फल्छ, धेरै ठाउँ फलाएको छ। त्यस कारणले यसमा लागेर हाम्रो नाम
एउटा दाना चाहिँ कति ठुलोसम्म फल्छ यो?
यसको एउटा एभरेज साइज, स्ट्यान्डर्ड साइज 100 ग्रामको हुन्छ, त्यसलाई ए ग्रेड भन्दो रहेछ।
100 ग्रामको। हजुर।
अनि अरू सानो सानो भनेको 25 ग्राम 50 ग्राम, अनि एभरेज 60-70 ग्राम, अनि त्यो अन्डा साइजको है, अन्डा साइज
हजुर हजुर।
हाँसको अथवा कुखुराको अन्डा साइज हुन्छ हो, त्यो चाहिँ स्ट्यान्डर्ड साइज हो, अन्डा जत्रै देखिने हो।
अन्डा साइज देख्दा पनि करिब करिब अन्डा जस्तै देखिन्छ। हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिकौँ है त। हजुर नमस्ते। फोन काटियो, सायद होल्डमा बस्नु पर्यो होला। हामी फेरि पनि किवीकै कुरा गरौँ। जस्तो यो किवी खेतीको लागि चाहिँ किसानहरूले चाहिँ सरकारी निकायबाट आर्थिक सहयोग पाउनुहुन्छ कि पाउनुहुन्न, के छ योमा चाहिँ?
त्यो पनि पाउनु भएको छ, थुप्रै किसानले पाउनु भएको छ। अहिले चाहिँ नेपालमा ठुल्ठुलो आयोजनाहरू प्याक्ट भन्ने संस्थाले त यता पूर्वतिर हाम्रो सोलुखुम्बुमा नै 40 जनाभन्दा बढी किसानहरूलाई लाखौँ सहयोग गरेको छ सपोर्ट सिस्टममा, बिरुवामा। हिमाली प्रोजेक्टले 9-10 भन्दा बढी आयोजनाहरूलाई मार्फत सहयोग गरेको छ। अनि पाउँछ, तर चाहिँ सम्पर्कमा रहन पर्यो, साँच्चै गर्न पर्यो। अनि हामी बागवानी फार्महरूले चाहिँ प्रविधि, पैसाभन्दा प्रविधि ठुलो हो नि किसानको लागि त। प्रविधिको सहयोग त व्यापक दिएको दियै छौँ, अझै दिने योजना छ। सम्पर्कमा रहौँ हजुर, ठुलो सहयोग पाउँछ।
जस्तो हजुर जस्तो मान्छे हुनुहुन्छ होइन, किसानहरूलाई जस्तो हजुर त सोलुखुम्बुमा पनि एक वर्षदेखि हुनुहुन्छ, किवी खेतीमै रहेर काम गर्दै हुनुहुन्छ। सोलुखुम्बुको किसानहरू चाहिँ कति चाहिँ लाभान्वित हुनुहुन्छ यो किवी खेतीतर्फ चाहिँ?
जो जसले सफल गर्नुभयो त उहाँहरू थुप्रै लाभान्वित हुनुहुन्छ है। अनि अहिले त उत्पादन लिने किसानहरूले, नर्सरी गर्ने किसानहरूले धेरै आम्दानी लियो, फाइदा लियो भनेर सन्तुष्ट हुनुहुन्छ।
कतिसम्म यो वर्ष चाहिँ कतिसम्म आम्दानी गर्न सक्नुभयो?
यति भनेर क्वान्टिटी छैन। कोही किसानहरूले 4 टन बेचे भन्छ, 4 क्विन्टल बेचे भन्छ है। कोही कम्तीमा नै 100 रुपियाँ किलो बेचेको छ, 300 रुपियाँ किलो सबै बेचिसकेर यति खुसी छ त्यो किसानहरू।
हजुर हजुर।
जसले उत्पादन गर्यो उनीहरू खुसी छ, नगर्ने किसानहरू गर्नमा चाहिँ सब लागि पर्दैछन्।
हामी फोन लिगौँ है त, हामीसँग फेरि कोही फोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्ते,
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म इलामदेखि लोकबहादुर निरौला हो।
इलामदेखि हुनुहुन्छ।
हजुर
के छ हजुरको जिज्ञासा? आज हामीसँग हुनुहुन्छ बागवानी विज्ञ हुनुहुन्छ हजुर चाहिँ, हजुरको जिज्ञासा आज हामी किवी खेतीमा रहेर कुराकानी गर्दैछौँ। किवी खेतीको कुनै जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ।
तपाईँको यो किवीको जात अनुसार कतिदेखि कति कतिसम्मको कुन कुन किवी हुन्छ होइन?
हजुर
अनि त्यो सम्बन्धी र किवी नफल्नुको कारण के हो?
हजुर हजुर।
हजुर।
किवीको जातको बारेमा कुरा गर्दै हुनुहुन्छ तपाईँ चाहिँ, हामी तपाईँको समस्या अथवा जिज्ञासा को सम्बोधन गर्दै हुनुहुन्छ। हाम्रो अतिथिले टेलिभिजन हेर्दै गर्नुहोला है त। उहाँले सोध्दै हुनुहुन्थ्यो किवीको जात चाहिँ कति प्रकारको हुन्छ र यो जात चाहिँ कुन ठाउँमा अथवा ठाउँ अनुसार लगाउने हो कि सबै जातको हुन्छ कि, यही जिज्ञासा राख्दै।
हजुर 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 हजुर। इलामदेखि सोध्नुभयो, धन्यवाद छ निरौला सर, उहाँदेखि सोध्नुभयो। इलाममा त धेरै किसानले किवी लगाएर अहिले नम्बर 1 जिल्ला हुँदैछ किवी उत्पादनमा हजुरको जिल्ला। अनि जातको विषय सोध्नु नि जरुरी छ। अहिले धेरै थरी जात छ किवीको। किवीको रातो हुने जात, झुस हुने जात, झुस नहुने जात, हिमालमा हुने जात, थरी थरी जात छ। अनि अहिले देखियो नि चित्रमा झुस भएको खैरो किवी, त्यसको नि नेपालमा 5 थरी जातहरू भित्रिएको छ, विकास गरेको छ अरू देशले। अनि विभिन्न नाम छ यसको, हेवार्ड भन्छ, एलिसन भन्छ, मन्टी भन्छ, उनीहरूले विकास गरेको देशले पनि नाम राख्यो। अनि धेरै अग्लो उचाइमा चाहिँ हेवार्ड भन्ने जात लगाउने हो। अनि तल गर्मी गर्मी ठाउँमा चाहिँ अरू अरू मन्टी, ब्रुनो भन्ने जातहरू राम्रो भएको छ। हुन त सबै जात सबै ठाउँमा नि फल्छ, तर त्यो तल गर्मीमा हुने जात जाडो ठाउँमा दामन जस्तो उचाइमा अथवा अग्लो ठाउँमा लगायो भने अमिलो हुने क्या, अनि ढिलो फल्ने अमिलो हुन्छ।
हजुर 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 हजुर
त्यस कारणले अग्लो ठाउँ छ भने हेवार्ड भन्ने जात लगाउने, तर 1700-1800 मिटर हुने ठाउँमा सबै हेवार्ड जात लगाउने हो।
हजुर।
त्यसको जातको लागि नर्सरीले बिरुवा उत्पादन गरिदिनु पर्यो है। अहिले हामी सबै त्यसैमा जोडमा छौँ, कसरी बजारमुखी जातको उत्पादन गर्ने, कसरी किसानलाई चाहिँ एकदम चाहिँ दिगो विकास गर्ने भनेर लागेका छौँ। हजुरको जिज्ञासाको लागि साह्रै खुसी लाग्यो। जातमा विकास गर्न जरुरी छ। अहिले किवी भनेर नलाउनुहोस्, धेरै जात छ, बजारमुखी जात चाहियो। तर जुन जात पनि बिक्री त भएको छ, तर हामी विदेश पठाउन बजारको प्रतिस्थापन गर्न त बजारले क्वालिटी र साइजको जात चाहियो।
क्वालिटीयुक्त
त्यो जात नेपालमा पाउँछ, फलिसकेको छ। त्यो जातको नाम हो हेवार्ड। हेवार्डको विकास गरेर हामी चाहिँ देशलाई उन्नति गर्न सक्छौँ। हुन त सबै जात बिक्री गर्न सक्छ, राम्रो जात चाहिँ हेवार्ड हो।
सबै जातहरूभन्दा राम्रो चाहिँ।
अहिले काठमाडौँमा 800 रुपियाँ पर्ने त्यो हेवार्ड हो, विदेशबाट आएको। त्यस कारणले त्यो चाहिँ अलि अग्लो उचाइमा त्यो चाहिँ राम्रो हुन्छ। जस्तै 2200 मिटर 2400 मिटरमा अरू जात पनि हुन्छ हुन त, तर अरू अलि अमिलो हुने, त्यो चाहिँ ढिलो फल्ने, छिट राम्रो हुने भएर उचाइ अनुसार जात लगाउनुपर्छ। अग्लो उचाइमा हेवार्ड लाउनुहोस्, अलिसन लाउनुहोस्, होचो उचाइमा अरू सबै जात लगाउनुहोस्, होचोमा नै हुन्छ तर ठिकै हुन्छ।
यो किवी खेती चाहिँ जस्तो हाम्रो किसानहरूको रोजाइमा पर्नु अथवा यो गर्दाखेरि चाहिँ राम्रो हुनु, यो जुन हाम्रो चाहिँ मध्य पहाडी अथवा उच्च पहाडीमा चाहिँ अझ राम्रो हुन्छ भन्नुभयो।
अच्छा, हो हो हो।
उच्च पहाडीको जीवनस्तर पनि निकै नै न्यून छ, मानिसहरूले चाहिँ धेरै दुःख गर्दा पनि उत्पादन कम लिग्ने अवस्था छ। यो खेती उच्च पहाडी क्षेत्रमा गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। यहाँले भन्नुभयो कोहीको सोलुखुम्बु पनि त्यस्तै ठाउँ हो, त्यहाँको मान्छेको जीवनस्तरमा चाहिँ के फरक आएको छ यो खेती गरे पछाडि चाहिँ?
जसले उत्पादन लिएछ, व्यवसाय गरेछ, ऊ त ढुक्क छ, धेरै चेन्ज आउने आशामा छ, विश्वासमा छ। अब उच्च पहाडी क्षेत्र भनेको जुन चाहिँ जुम्ला पश्चिमी पहाडी क्षेत्र, जुम्ला मुस्ताङ, त्यहाँ त स्याउ राम्रो हुन्छ, स्याउ लगाउने। अनि जहाँ चाहिँ स्याउ नहुने ठाउँ छ, यता पूर्वी पहाडी भाग अथवा तल्लो बेल्टहरू, त्यस्तोमा चाहिँ किवी लगाएर धेरै फाइदा गरेको छ। र त्यसमा धेरै इलामका किसानहरू धेरै फाइदा गरेको छ, दोलखाका किसानले फाइदा गर्दैछ।
यो किवी खेतीलाई चाहिँ यो बाँदरले चाहिँ कतिको खाने खान्छ कि खाँदैन, के गर्छ?
नामै बाँदर, बाँदरले त जे पनि नोक्सान गर्छ नि हजुर, भाँच्छ, च्यात्छ, फाल्छ, बिगार्छ है, अब त्यो गर्छ, तर त्यति नोक्सान गरेको छैन।
यसले खान्छ।
एकपटक कान्तिपुर पत्रिकामा बाँदरले गर्यो भनेको आएको रहेछ। अनि हामीले सोध्यौँ किन बाँदरले लेखेको, होइन मृगले नोक्सान पार्छ, त्यो बाँदर भएछ झुकिएर भन्नुभएको थियो। तर मृगले चाहिँ खाइदिन्छ बिरुवा पनि, चराहरूले फल खान्छ, मुसाले फल खान्छ मिठो भएर, तर बाँदरले त्यति ठुलो नोक्सान गर्दैन।
हजुर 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 हजुर।
बाँदरले त जेलाई पनि नोक्सान गर्छ नि हजुर।
जस्तो यो किवी खेती गर्न चाहने किसानहरूलाई अथवा गरिरहनु भएको किसानहरूलाई चाहिँ आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ, के भन्न चाहनुहुन्छ?
जो किसानले गर्नुभएको छ हजुरहरूलाई धेरै बधाई छ, धन्यवाद छ। तर जसले प्रविधि पुर्याउनु भएको छैन कृपया हाम्रो सम्पर्कमा रहनुहोस्, फोन सम्पर्कमा रहनुहोस्। प्रविधिबाट सफल हुनलाई हाम्रो फोनबाट अथवा प्रत्यक्षबाट अप्रत्यक्षबाट प्रविधि लिएर सफल हुनुहोस्। हजुर सफल हुनुभयो भने गाउँ सफल, गाउँ जिल्ला सफल अनि देश सफल हुन्छ। हामी चाहिँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। प्रविधि नभए हाम्रो लगानी खेर जान्छ। प्रविधि दिने ठाउँहरू बिस्तारै धेरै विकास हुँदैछ नेपालमा, सरकारले स्थानीय निकायले गर्दैछ। तपाईँहरूको आफ्नो आफ्नो स्थानीय निकायमा अब किवीको ओरिएन्टेसन जानकारीमूलक गोष्ठी राख्न भन्नुहोस्। कृषि हेर्ने निकायहरूलाई, कृषि सेवा केन्द्रहरूलाई, कृषिहरूलाई, अनि उहाँहरूले राखिदिनुहुन्छ। अनि प्रविधि सिकेर बिस्तारै गर्ने, जहाँ चाहिँ उच्च पहाडी क्षेत्रका व्यवसाय गर्ने विकल्पको रूपमा रहेको अरू फलफुल त छ, तर त्योभन्दा आम्दानी हुने मौका यो फलले दिएको छ नेपालको अर्थतन्त्रमा नेपालीलाई। त्यस कारणले यसलाई बढावा गरौँ, सबै किसान यसमा लागौँ, प्रविधि लिएर लागौँ भन्न चाहन्छु हजुरहरूलाई धेरै।
जस्तो म तपाईँलाई अन्तिम क्वेसन गर्दैछु, यो किवी खेती चाहिँ बिरुवा एकचोटि रोपिसके पछाडि चाहिँ यो चाहिँ कति जेलसम्म चाहिँ उत्पादन दिन्छ, कति वर्षसम्म चाहिँ?
हजुर, यो त धेरै अहिले भने धेरै वर्ष बाँच्छ, 100 वर्ष बाँचेको रेकर्ड पनि छ संसारमा।
100 वर्ष। हजुर।
स्याहार सम्हार पायो भने नेपालमा 30 वर्ष बाँचेको बिरुवा जस्ताको तस्तै छ। काँटछाँट गरेर राम्रो मिलायो भने धेरै वर्ष बाँच्छ, यङ रहन्छ। त्यस कारणले काँटछाँट प्रविधि जान्नुपर्छ। त्यस कारणले एभरेज फल दिने भनेर हामीले 50-60 वर्षको पत्रिकाहरूमा हेर्न पाउँछौँ। त्यस कारणले यो धेरै वर्ष बाँच्छ।
रोपेको चाहिँ कति वर्ष पछाडि अथवा कति महिना पछाडि चाहिँ फल दिन थाल्छ?
रोपेको स्याहार पुग्यो भने त दोस्रो वर्षदेखि फल दिन्छ हजुर, नत्र मर्छ, सबै स्याहारमा भर पर्छ।
हजुर हजुर। जस्तो कार्यक्रम हेलो किसानमा आइदिनु भयो, यहाँले हाम्रो थुप्रै किसानहरूको जिज्ञासा अनि समस्यालाई पनि सम्बोधन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, सबै श्रोताहरू जसले जिज्ञासा राखिदिनु भयो उहाँहरू सबै दर्शक महानुभावहरूलाई धेरै धेरै नमस्कार छ, धन्यवाद छ। र हेलो किसान कार्यक्रमको यो कृषि टेलिभिजनलाई पनि म दिलैदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आज हामीले किवी खेतीको बारेमा रहेर कुराकानी गऱ्यौँ, जुन उच्च पहाडी क्षेत्रको चाहिँ आर्थिक जीविकोपार्जनमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ, जुन 1200 मिटर हाइटभन्दा माथि सिँचाइको सुविधा पनि धेरै रहेनछ। 4 महिना जति सिँचाइको सुविधा गर्न सक्यौँ भने हामीले चाहिँ आफ्नो आर्थिक जीवनमा चाहिँ उन्नति गर्न सक्छौँ, हाम्रो आर्थिक जीवनस्तर सुधार्न सकिन्छ। आज हाम्रो अतिथिले पनि भनिसक्नुभयो। यो फेरि नेपालको लागि नयाँ फल पनि हो, धेरैलाई थाहा नहुन पनि सक्छ। त्यसैले तपाईँहरूले यसको बजार पनि एकदमै राम्रो रहेको रे, विदेश निर्यात गर्न सकिने, राम्रो आम्दानी हुन सकिने, एउटै बोटबाट धेरै वर्षसँग चाहिँ हामीले फल लिन सक्ने धेरै नै सम्भावना र धेरै नै फाइदाहरू देखियो। आज हामीले यहाँहरूले पनि थाहा पाउनु भइसक्यो। त्यसैले तपाईँहरूले पनि किवी खेती गरेर आफ्नो जीवनस्तर चाहिँ राम्रो बनाउन सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट म सुबिना पनि बिदा हुन्छु र यहाँहरूलाई पनि हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा हुन्छु। जय कृषि, जय किसान।